असल सोच अनि असल कदम, त्यो कदम समर्पण हुनेछ सकारात्मक परिवर्तनको लागि। This program is supported by Kasthamandap Restaurant and Bar. Kasthamandap Restaurant and Bar, Jackson Heights, New York. Special thanks, Nepalese American Convention, the chairman, Bas Bisu. नमस्ते, म विकी पुलानी, मके हाउस अनलाइन टेलिभिजनको यस न्यू एपिसोडमा हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ मेरो व्यक्तिगत तर्फबाट मैले भन्दाखेरि म उहाँलाई नेसन्स हिरो भन्छु, जसले आफ्नो 2 दशक लामो समय नेपाली फुटबलमा बिताइसक्नु भएको छ। त्यो ती मात्र नभइकन अहिलेसम्म पनि नेपाली राष्ट्रिय टोलीलाई डोर्याउँदै लिएर आइरहनु भएको छ। सोही व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। स्वागत गर्न चाहन्छु किरण चेम्जोङजीलाई। किरणजी, तपाईँलाई स्वागत छ।
Thank you so much.
कति कामले आउनुभयो?
2 weeks भनौँ, 2 weeks जति चाहिँ बस्छु होला युएस।
अहिले ठ्याक्कै के अरे तपाईँलाई सोधिहालौँ, हुन त यो कतिको अहिले अब यो अर्कै माहौलमा हुनुहुन्छ तपाईँ होइन?
हजुर
अब यो माहौलमा हुँदाहुँदै तर फेरि अब यो भर्खरैको समाचार पनि हो, जल्दो बल्दो छ, फिफाले एन्फालाई ब्यान गरेको अवस्था छ, के भन्न चाहनुहुन्छ?
हजुर। व्यक्तिगत अब एज अ प्लेयर अभियसली सबैभन्दा मलाई मात्रै होइन, सम्पूर्ण नेपाली फुटबल प्लेयर फ्यानहरूको लागि नै अब यो वर्ल्ड कप चलिरहेको बेलामा यो जुन यो फिफाबाट अब ब्यान, नेपाली फुटबल एसोसिएसन ब्यान हुँदाखेरि दुःख लाग्ने नै भयो सम्पूर्णलाई। झन् अझ प्लेयर क्याप्टेन अब भएको भएर झन् एकदमै दुःख लागेको छ अभियसली। सकेसम्म अब जति सक्दो यो सस्पेन्सन चाहिँ चाँडो हट्यो भने चाहिँ नेपाल।
यसको मुख्य कारण के हो जस्तो लाग्छ तपाईँलाई सस्पेन्सन हुनुको कारण चाहिँ?
अब मुख्य कारण मलाई यही हो भन्ने त अब थाहा छैन होइन।
हजुर
अब हामीलाई अब भित्री कुराहरू अब कसरी के हो भनेर हामीले अब सोधीखोजी गर्ने कुरा पनि हुँदैन। एज अ प्लेयर हाम्रो काम भनेको त खेल्ने हो।
हजुर
तर पनि जहाँसम्म मलाई लागेको चाहिँ अब सायद अब फिफाको आफ्नै लज हुन्छ, रुल्स एन्ड रेगुलेसन हुन्छ उहाँहरूको पनि।
हजुर।
अब इलेक्सन टाइममा भएन, त्यो भएर पनि सायद होला। प्लस अब गभर्मेन्टबाट पनि, गभर्मेन्ट बडीको पनि आफ्नै रुल्स एन्ड रेगुलेसन हुन्छ उहाँहरूको पनि। उहाँहरूले पनि एउटा अब डिमान्ड अब केही चेन्ज होला उहाँहरूको पनि। त्यही भएर पनि सायद अब जे इन्टरनल कुरा भए पनि फुटबल चाहिँ अब मिलेर अगाडि जानुपर्छ। देश एउटा यो सिङ्गो देशको कुरा हो होइन।
हुन त अब हजुर एउटा नेसनल टिमको अहिले क्याप्टन भएको हैसियतले गर्दाखेरि लिडर हुनुहुन्छ नि त अहिले जे भए पनि होइन। अब हामीले पब्लिक भएको हैसियतले हामीले हेर्दाखेरि र हामीले सुन्नमा आएको चाहिँ कस्तो भन्दाखेरि एन्फा पदाधिकारीले चाहिँ
हजुर,
एन्फाको कर्मचारी भन्दा बाहिरको मान्छेहरू चाहिँ भित्राएको कारणले गर्दाखेरि, भिजाको लागि चाहिँ एप्लाई गरेको कारणले गर्दाखेरि र दोस्रो पक्ष मान्छेले कम्प्लेन गरेको आधारमा चाहिँ एन्फाले चाहिँ एक्सन लिएको भन्ने कुरा पनि आइरहेछ।
एन्फाले होइन फिफाले होला।
ए सरी, माफ गर्नु होला, फिफाले।
I don't know, त्यो चाहिँ मलाई त्यस्तो कुराहरू चाहिँ थाहा भएन।
हजुर,
अब मलाई अब म एसोसिएसनको एक्जिक्युटिभ मेम्बरमा छुइनँ होइन। त्यो भित्रको कुराहरू त कसले बाहिरको मान्छे ल्यायो, भित्रले बाहिरको मान्छे ल्यायो भने मलाई त्यो कुरा त थाहा भएन। मैले अघि पनि भने एज अ फुटबल प्लेयर यो जुन चिजहरू चाहिँ अब एउटा अहिले करेन्ट हामीले फेस गरिरहेको छौँ, ब्यान फिफादेखि ब्यान भइरहेको छौँ। रिसेन्टली न्युजहरू पनि आइरहेको थियो, म यहाँ ट्राभल गर्दाखेरि पनि वुमेन्स एसियन कप च्याम्पियनसिपको क्वालिफिकेसन राउन्ड पनि खेल्न नपाउने, या क्लब च्याम्पियनसिपमा पनि भाग लिन नपाउने। सो यो चिजहरूले चाहिँ नेपाली फुटबललाई चाहिँ धेरै इफेक्ट गर्छ।
डेफिनेटली
अनि एज अ प्लेयर चाहिँ सबै हामी गभर्मेन्ट एसोसिएसन सबैले मिलेर आफ्नो स्वार्थ मात्रै नहेरेर अगाडि बढेर चाहिँ चाँडोभन्दा चाँडो चाहिँ यो ब्यान्ड सल्युसन चाहिँ खोज्नुपर्छ।
त्यही त, किनभने तपाईँको फिफाले ब्यान गर्ने बित्तिकै अब एएफसीसँग एएफसी च्याम्पियनसिप हुँदैछ, त्यसले त डेफिनेटली 100% नै त्यसले नेगेटिभ इम्प्याक्ट त पार्यो नै होइन।
हजुर।
अनि अब अहिले तपाईँ एउटा खेलाडी मात्र नभइकन तपाईँ अहिले टिमलाई नै नेतृत्व गरिरहनु भएको छ होइन?
हजुर
अनि अलिकति मैले पछाडि जोड्न चाहेँ, तपाईँले अहिलेको जेनेरेसनलाई लिड गर्दै गर्दा ती जेनेरेसनहरूलाई पनि नजिकबाट निहाल्नु भएको छ, जुन बेला सागर थापा नेतृत्व थियो होइन, त्यो बेला पनि तपाईँ किपर हुनुहुन्थ्यो, त्यो समयदेखि नै तपाईँले योगदान पुर्याउँदै आइरहनु भएको छ होइन?
हजुर हजुर
कति कति मान्छेहरूले के भन्छन् भने हाम्रो नेपाली फुटबललाई चाहिँ सही न्याय नगरेको कारणले गर्दा जसले राष्ट्रको लागि योगदान दिइरहेका छ तिनीहरूलाई जेलमा पुर्याएको कारणले गर्दा पनि आज चाहिँ यो खालको हविगत चाहिँ नेपाली फुटबलमा देखिनु परेको हो भन्ने जनमानसको एक लेभलको गुनासो पनि छ।
हजुर।
सागर थापा अनि तपाईँको सञ्जीव राई होइन लगायतकाहरूलाई त्यो बेलामा चाहिँ म्याच फिक्सिङको आरोप लगाएर जेल कोच्याइयो, के भन्न चाहनुहुन्छ?
होइन, यो गइसकेको कुरालाई होइन, अब हामीले अहिले यो कुरा गरेर कन्ट्रोभर्सी बनाएर कुरा राम्रो पनि हुँदैन होइन। अब मान्छेले अब त्यो बेला के सोच्यो कसो भन्यो भनेर बस्नु भन्दाखेरि पनि उहाँहरूले अब आफ्नो ठाउँमा सफाइ पनि पाइसक्नु भएको छ होइन। अब यो चिजहरूलाई अहिले तपाईँ र मैले यहाँ बसेर फेरि अब 15 6-7 वर्ष अगाडि फेरि निकालेर के औचित्य हुन्छ जस्तो पनि लाग्दैन। उहाँहरू जहाँ हुनुहुन्छ अहिले फुटबलले गर्दै हुनुहुन्छ। अब त्यो टाइममा उहाँलाई एउटा यस्तो कन्ट्रोभर्सी आरोप लाग्यो, तर एट the and सफाइ पाउनुभयो, त्यो एकदम नेपाली फुटबलको लागि खुसीको कुरा हो होइन। त्यो अब यो कुराहरूलाई चाहिँ अब बारम्बार हामीले अहिले निकालेर चाहिँ औचित्य हुन्छ जस्तो चाहिँ लाग्दैन।
त्यही पनि अब भनौँ न, मैले यो कुरा तपाईँलाई निकाल्नुको कारण चाहिँ जस्तो अहिलेको जेनेरेसनबाटै आएर अहिलेको जेनेरेसनलाई लिड गरेको मान्छे होइन तपाईँ होइन, किनभने म आफै पनि अमेरिका आएको 10-11 वर्ष भएँ।
हजुर
तपाईँको गेम कहिले पनि छुटाउँथिनँ मैले, रङ्गशालामा गएर जहिले पनि मैले हेर्थेँ।
हजुर
म तपाईँको एउटा अर्को बिग फ्यान पनि हुँ होइन।
हजुर हजुर
र सागर थापाको पालादेखि नै तपाईँले टिममा एकदमै एउटा बलियो खम्बाको रूपमा आफूलाई उभ्याइरहनु भएको थियो, अहिलेको जेनेरेसनसम्म आएर पनि तपाईँले डोराइरहनु भएको छ होइन। त्यो रिलेटेड भएको कारणले गर्दाखेरि चाहिँ नि साँच्चै अन्याय भएको हो कि भन्ने जानकारी मात्रै लिन चाहेको खास चाहिँ।
हजुर। अब मैले अघि पनि भनेँ नि, अब सायद त्यस्तो भएको भए त उहाँहरूले अब सजाय भोग्नुहुन्थ्यो होला होइन।
हजुर
उहाँहरूले सबै केसहरू नै अब रिसल्भ भएको हो नि त।
हजुर,
अब त्यो अन्याय भएको नभएको भन्दाखेरि पनि उहाँहरूले एउटा क्लियरनेस पाइसक्नु भएको छ होइन, क्लिननेस पाइसक्नु भएको छ। That means सबै कुरा राम्रो भएर त होला होइन, त्यसरी बुझ्नुपर्छ हामीले।
एक्ज्याक्टली उहाँहरू दोषी हुनुहुन्थेन, बचाउन खोजियो होइन।
यस, दोषीले त
त्यही त नि, कहिलेकाहीँ वास्तवमा दुःख लाग्छ, कहिलेकाहीँ अन्य टोलीको म फुटबल म आफै पनि खेलाडी चाहिँ हुँ, तर कराटेको खेलाडी, तर म फुटबलको ठुलो फ्यान के।
हजुर हजुर
अनि मैले तपाईँको रङ्गशालामा चाहिँ इभन सरस्वती क्लबको गेमधरि हेर्न जान्थेँ म, भनेपछि एउटा पनि गेम छुटाउँथिनँ लिगको होइन, कुनै पनि गेम छुटाउँथिनँ कि।
हजुर
अनि म त्यति एकदमै ह्युज फ्यान, फुटबललाई एकदमै धेरै माया गर्ने होइन। अनि तपाईँलाई धेरै लामो समयदेखि पछ्याइरहेको थिएँ, अनि अहिले फर्केर हेर्दा तपाईँलाई हेर्दाखेरि चाहिँ ठ्याक्कै मैले एउटा फुटबलको फ्यान भएको हैसियतले मैले सोच्दाखेरि के सोध्छु त भन्दा किरण चेम्जोङ भन्ने मान्छे चाहिँ नि गलत देशमा जन्मियो भन्ने मलाई फिल हुन्छ कि।
हजुर।
त्यही व्यक्ति स्पेनमा जन्मिदिएको थियो भने आज होइन एउटा छुट्टै हुन्थ्यो होइन। तपाईँलाई कस्तो लाग्छ यो कुरामा?
होइन, ठिकै छ, it's a part of life होइन। जब भगवान्ले अब हाम्रो जस्तो देशमा जन्म दिनुभयो, म जहाँ छु फुटबलले गर्दै यहाँ छु, युएसमा आएँ फुटबलले गर्दै आएँ। फेडरेसन, नेपाली फेडरेसन फुटबल सङ्घ नभएको भए म यो ठाउँमा हुँदिनँ थिएँ। अपर्च्युनिटी मैले एसोसिएसन भएरै मैले बाहिर खेल्नु पाएको हो होइन, कहिले त्यो बिर्सिँदिनँ। त्यही भएर चाहिँ एसोसिएसन चाहिँ यति इम्पोर्टेन्ट छ, अहिले छैन होइन। त्यो चाहिँ अब अघि पनि भने चाँडोभन्दा चाँडो सल्भ हुनुपर्छ। म जहाँ छु जस्तो छु, मेरो नेम फेम माया सबैले माया गर्नुहुन्छ भेट्दा हिँड्दा। अब त्यही हो, म फुटबलले गर्दैछु, तर मलाई चाहिँ रिग्रेट हुँदैन, ठिक छ। अब होइन, आफ्नो जन्म अब कहाँ हुन्छ, भगवान्ले दिएको हो होइन। म नेपाली, नेपालमा जन्मिनु, नेपालमा रिप्रेजेन्ट गर्नु आफ्नो कन्ट्रीलाई म एकदम प्राउड फिल गर्छु। सम्पूर्ण मेरो करियरै मैले 15-20 वर्ष नेपाली फुटबललाई दिएँ होइन, दिइरहेको छु। अहिले कहिलेसम्म सक्छु, 1 इयर 2 इयर, एकदमै खुसी छु एन्ड I am happy.
नेपाली फुटबल चाहिँ त्यति साह्रो विकास नहुनुको कारण के जस्तो लाग्छ? अहिले पछिल्लो समयभन्दा झन् खस्किँदै गइरहेको छ।
ग्रासरुट हो, जसरी जहिले पनि फुटबल नेपाली फुटबल मात्रै होइन, वर्ल्ड फुटबललाई डेभलप गर्नको लागि ग्रासरुट र इन्फ्रास्ट्रक्चर एउटा वेल बिल्ड गर्नुपर्छ होइन। तपाईँसँग एउटा प्लान अनि गभर्मेन्ट सपोर्ट अनि ग्रासरुट एसोसिएसनसँग कोअर्डिनेट गरेर अगाडि बढेन भने चाहिँ के पनि सक्सेस हुँदैन। सो प्लान गरेर ग्रासरुटलाई फोकस गर्नुपर्छ, खेल्ने इन्भाइरोमेन्ट हुनु पर्यो, इन्फ्रास्ट्रक्चर हाम्रो नेपालमा के पनि छैन होइन, स्टेडियम छैन होइन, धेरै चिजहरू चाहिन्छ जस अगाडि बढ्नको लागि र इम्प्रुभ गर्नको लागि जे सेक्टरमा पनि, not only फुटबल होइन, जे सेक्टरमा पनि अब ग्रासरुटदेखि नै एउटा वेल प्लान बनाएर अगाडि बढ्यो भने चाहिँ एउटा सक्सेस हुन्छ।
मैले कम्पेयर चाहिँ गर्नु खोजेको होइन होइन, जस्तो पछिल्लो समय क्रिकेटकै खेलाडी हुनुहुन्थ्यो पारस खड्का, उहाँले नेतृत्व लिनुभएपछि अहिले क्रिकेटलाई एउटा लेभल दिनुभएको छ।
हजुर हजुर हजुर
अब त्यसको भविष्य कहाँसम्म जान्छ त्यो त अहिले नै हामी भन्नु त सक्दैनौँ, तर अब अहिलेको सिनेरियोमा हेर्दाखेरि त निकै आकर्षित देखिन्छ नि त होइन, एउटा विकसित देखिन्छ होइन।
हजुर हजुर हजुर।
फुटबलमा पनि ठ्याक्कै फुटबललाई नै नेतृत्व नगरेको अथवा फुटबलसँगै रिलेटेड नभएको मान्छे अथवा फुटबललाई असाध्यै माया गर्ने मान्छे नभएको कारणले विकास हुन नसकेको हो कि?
अब यस्तो हुन्छ यो चिजमा, अब फुटबल प्लेयरै भएर सक्सेस नभएको भन्नु मिल्दैन। विगतको क्षणमा फुटबल राम्रो पोस्टमा फर्मर क्याप्टेनहरू उहाँहरू जस्तो लेजेन्डहरू पनि हुनुहुन्थ्यो होइन, गणेश सरले, गणेश सर होइन, उपेन्द्र मानसिंहहरू उहाँहरू पनि हुनुहुन्थ्यो, तर त्यस्तो फड्को त मारेन नि त।
गणेश थापा, उपेन्द्र मानसिंह, हजुर।
यो भनेको एउटा मैले भने नि हो एउटा एक्सपिरियन्स मान्छे, प्लेयर्स, एउटा भिजन भएको मान्छे आयो भने डिफ्रेन्ट डिफ्रेन्ट एउटा चेन्जेसहरू आउँछ, तर एउटा टिम पनि चाहिन्छ सपोर्ट गर्नका लागि होइन। एउटा वेल बिल्ड सेट एउटा टिम भएर अगाडि एउटा वेल प्लान भएर एक्सपिरियन्स पनि अभियसली चाहिन्छ होइन। अनि टिमले नै सपोर्ट गरेन भने चाहिँ सिङ्गल मान्छेले चाहिँ दौडाउन चाहिँ निकै गाह्रो नै हुन्छ होइन। अब भोलिको दिनमा फुटबलसँग रिलेटेड मान्छे अनि उहाँहरूलाई सपोर्ट गर्ने एउटा वेल प्लान सेट भएको एउटा टिम अगाडि मैले भने ग्रास रुटहरू प्लान गरेर अगाडि बढ्नुभयो भने चाहिँ अझ राम्रो हुन्छ होला। तपाईँले भन्नुहोस्।
तपाईँले धेरै जेनेरेसनसँग फुटबल खेल्नुभयो होइन, भिन्नता के पाउनुभयो यो जेनेरेसन र पहिलेको जेनेरेसनमा?
हजुर, पहिलाको जेनेरेसनमा एकदमै टफ कम्पिटिसन थियो अनि प्यासनेट भएको मान्छेहरू दाईहरू हुनुहुन्थ्यो। नेपालको नेसनल टिमबाट खेल्नको लागि चाहिँ आतुर जर्सी त्यो लाएर चाहिँ ग्राउन्डमा खेल्नु पाउँदाखेरि, त्यो जर्सी लाउनु पाउँदाखेरि ग्राउन्डमा खेल्दाखेरि डिफ्रेन्ट खालको फिलिङ लिएर खेल्थ्यो जस्तो लाग्छ। तर अहिलेको जेनेरेसनमा म त्यस्तो देख्दिनँ। हङ्गरनेस, I don't know किन हो, फुटबल जस्ट खेल्ने खेलिसकेपछि फ्यु इयर्स खेलेर देशको एउटा जर्सी लाउने, त्यस पछाडि चाहिँ बाहिरै जाने भन्ने खालको माइन्डसेट भएको जस्तो लाग्छ मलाई चाहिँ अहिले। मलाई हेर्दाखेरि त्यो मेहनत, त्यो प्यासनेट भएर चाहिँ हामी जस्तो एउटा एभ्री म्याच हङ्गरनेस भएर खेल्ने खालको माइन्डसेट भएको चाहिँ देख्दिनँ। पहिलाको जेनेरेसनमा चाहिँ कस्तो थियो भने फुटबलै सबै कुरा हो, यहाँभन्दा बिसाइड फुटबल अपर्च्युनिटी हाम्रो छैन होइन, बाहिर जानको लागि पनि डिफिकल्टी हुन्थ्यो। अहिलेको टाइममा चाहिँ बाहिर जानु पनि इजी वेहरू छ, अस्ट्रेलिया, जापान अनि अमेरिका होइन, अनि युके।
जापान, अमेरिका।
सो त्यही भएर चाहिँ फ्यु इयर्स खेल्ने अनि एट the and आफ्नो लाइफ बढाउनु बाहिर जाने भन्ने खालको सोचाइ मेन्टालिटीले पनि होला। तर पहिलाको जेनेरेसनमा चाहिँ अब खेल्दाखेरि कम्पिटिसन थियो, इच एन्ड एभ्री पोजिसनमा यस्तो कम्पिटिसन हुन्थ्यो, ग्राउन्डमा खेल्नका लागि पनि त्यो पोजिसन बनाउनको लागि पनि त्यो डिजायर लिएर ट्रेनिङदेखि लिएर एभ्री टाइम फाइट गर्नु पर्थ्यो त्यस्तो चाहिँ।
त्यही त नि, अहिले पछिल्लो समयमा हामी पछिल्लो समयभन्दा पनि अलिकति केही समय भयो राष्ट्रिय टोलीका धेरै राम्रा राम्रा खेलाडीहरू विदेशिने परम्परा धेरै नै बढिरहेको थियो। हाम्रो विमल घरती मगरकै कुरा गरौँ होइन, अनि हुन त अब के अरे जुमानु राई होइन, जुमानु राई दाइ र मेरो घर नजिकै हो।
हजुर हजुर
हामी सानैदेखि एकदमै राम्रो गुच्चा पनि खेल्थ्यौँ सँगै दाजुभाइ होइन। अनि तपाईँको यहाँ अमेरिकामा पनि छन्। अब धेरैको नाम त के लिनु होइन, अब त्यसमा खेलाडीलाई मात्रै दोष थुपार्नुभन्दा पनि अघि नै तपाईँले भनिहाल्नुभयो होइन, हाम्रो देशको धेरै त्यस्ता कुराहरू छन् जसले खेलाडीहरूलाई बाध्यता बनाइरहेका छन् आफ्नो देश छोडेर अन्त देशमा गएर आफ्नो प्रोफेसनभन्दा छुट्टै काम गरेर जीविकोपार्जन गर्ने, होइन त?
हजुर
अब अहिले नयाँ सरकार पनि बनेको छ, यङ सरकार छ होइन, अनि तपाईँहरूले उहाँलाई सल्लाह दिनुभयो पर्यो अथवा उहाँहरूबाट केही अपेक्षा गर्नुभयो भनेदेखि यसो गरेको खण्डमा चाहिँ हाम्रो नेपाली फुटबलको चाहिँ अलिकति विकास हुने थियो कि भन्ने केही छ?
फर्स्ट थिङ त अब ग्रासरुट नै हो। त्यस पछाडि उहाँहरूको एउटा मैले इन्फ्रास्ट्रक्चर बिल्ड गर्नुपर्छ। अहिले रिसेन्टली 2 months ago, 1 months ago उहाँहरूले एउटा घोषणा गर्नुभएको थियो, सायद 8वटा यसो नेपालभरिको स्टेडियममा चाहिँ फ्लड लाइट हाल्ने भनेर, which is good. Flood light मात्रै हालेर हुँदैन, अझै इन्टरनेसनल लेभलको त्यो स्टेडियमहरू बिल्ड गर्दाखेरि राम्रो, किनकि 8वटा 10वटा कतिवटा छ हामीसँग गभर्मेन्ट प्रपर्टी भएको र त्यो सम्भावना देखेको ठाउँहरूमा स्टेडियमहरूमा चाहिँ इन्टरनेसनल लेभलको स्टेडियमहरू हामीले बनाउनु जरुरत छ र गभर्मेन्टको सुपर सपोर्ट छ, सपोर्ट हुनुपर्छ ग्रासरुटको लागि। ग्रासरुटबाटै स्कुल लेभलदेखि नै सबै चिजहरूमा र एउटा वेल प्लान गरेर चाहिँ र नेसनल प्लेयरहरूलाई पनि एउटा राम्रो आफ्टर रिटायरमेन्ट लाइफमा पनि उहाँहरूलाई चाहिँ एउटा एप्रिसिएसनहरू पनि गरेर भने चाहिँ त्यो खालको एउटा विधान बनाउनु भयो भने चाहिँ उहाँहरूलाई एप्रिसिएट गर्नुभयो भने जुनै पनि स्पोर्ट्सको उहाँहरू अब आउने अपकमिङ जेनेरेसनहरूलाई चाहिँ एउटा मोटिभेट हुन्छ, देशबाट खेल्दाखेरि चाहिँ हामीले यो पाउँछौँ, प्राउडनेस त आफ्नो ठाउँमै छ, तर at the end after career के गर्ने भने त नथिङ छ नि त अहिले त।
के गर्ने?
एउटा उहाँहरूले चाहिँ न्यू एउटा गभर्मेन्ट, एउटा यङ गभर्मेन्ट हुनुहुन्छ, उहाँहरूले चाहिँ यस्तो खालको विधानहरू बनाउँदै गएर चाहिँ फ्युचरमा चाहिँ देशको लागि लङ टर्म खेल्ने अनि त्यस पछाडि ग्रासरुटबाटै डेभलप गर्नेको लागि इन्फ्रास्ट्रक्चरहरू बिल्ड गर्नेदेखि लिएर उहाँहरूले यो चिजहरूमा ध्यान दिनुभयो भने चाहिँ बिस्तारै लङ टर्मको प्लान अगाडि बढाएर स्पोर्ट्समा पनि बजेटहरू धेरै निर्धारण गरेर चाहिँ अगाडि बढ्नुभयो भने चाहिँ नेपाली स्पोर्ट्समा चाहिँ केही न केही चेन्जेसहरू चाहिँ आउँछ।
हुन त अलिकति यो अब के अरे काल्पनिक क्वेसन हुनसक्छ होइन, मैले तपाईँलाई सोधेँ, नेपालले विश्वकप खेल्ने सम्भावना के छ? खेल्यो भने कति सालमा खेल्छ जस्तो लाग्छ?
होइन, नखेल्ने भनेको त कुरै हुँदैन होइन। अब अहिले 48 कन्ट्रिजहरूले वर्ल्ड कप खेलिरहेछ, पहिला 36 थियो।
हजुर,
अब यसरी बढेको कारणले गर्दाखेरि चाहिँ नखेल्ला भन्ने हुँदैन। तर सबै कुरा मैले भने नि, हामी सबै मिलेर नै अगाडि बढ्छ। गभर्मेन्टले पनि त्यति, गभर्मेन्टको पनि त्यत्तिकै रेस्पोन्सिबिलिटी हुन्छ, प्लेयर्सको पनि त्यत्तिकै रेस्पोन्सिबिलिटी हुन्छ, जर्नलिस्टहरूको पनि होइन, हाम्रो फ्यान्सहरूको पनि, सबैको यति नै रेस्पोन्सिबिलिटी हुन्छ यो चिजमा। तर स्पेसल चाहिँ एसोसिएसन र गभर्मेन्टकै म भन्छु, एउटा वेल प्लान सेट गरेर अगाडि बढ्यो भने चाहिँ यति नै इयरमा चाहिँ खेल्छ भनेर मैले भन्नु चाहिँ सक्दिनँ। तर हामीले खेल्न सकेनौँ हाम्रो जेनेरेसनमा, तर एउटा न एउटा जेनेरेसनलाई अगाडि उहाँहरूलाई चाहिँ एउटा वेल प्लान सेट गरेर फ्युचर प्लान बनाएर अगाडि बढ्यौँ भने चाहिँ सायद त्यति धेरै कुर्नुपर्छ जस्तो पनि लाग्दैन होइन। अब इन्डियाले कति ट्राई गरिरहेछ, इन्डिया जस्तो कन्ट्रीले खेल्नु पाएको छैन, वर्ल्ड कप क्वालिफाई भएको छैन, तर स्टिल
डेफिनेटली ट्राई गरिरहेको
ट्राई गरिरहेछ। किनकि मिनेर्भा पन्जाब भन्ने म 3 इयर्स त्यो एकाडेमी, त्यो क्लबबाट खेलेको थिएँ प्रोफेसनल फुटबल। अनि उहाँको नाम चाहिँ रन्जित बजाज हो। तपाईँले अहिले सोसियल मिडियामा पनि तपाईँले हेर्नु सक्नुहुन्छ उहाँको प्लान, उहाँको भिजन। इन्डियन फुटबल एसोसिएसनको उहाँको पनि होइन, उहाँले एउटा क्लबको ओनर हो, तर उहाँसँग चाहिँ त्यो प्यासन होइन, अनि जुन चाहिँ अब म इन्डियालाई चाहिँ म वान डे चाहिँ म कसरी हुन्छ वर्ल्ड कप खेलाउँछु भनेर लाग्नु भएको छ।
वाह,
Maybe he will be the next Indian football president पनि।
एसोसिएसनको प्रेसिडेन्ट पनि क्यान्डिडेटमा लड्नुहुन्छ जस्तो लागेको छ। मैले हामी will be in touch in the social media अनि वाट्सएप अनि कुरा हुन्छ। अनि उहाँको त्यो प्यासन चाहिँ फुटबलमा, अनि उहाँले ड्रिम गरिरहेको छ, अल ओभर होल इन्डियामा पनि स्काउटिङ गरिरहेको छ यङ बच्चाहरूलाई चाहिँ, जो बच्चाहरूले चाहिँ वर्ल्ड कप क्वालिफिकेसन चाहिँ खेलोस् फ्युचरमा भनेर ग्रासरुटबाटै उहाँहरूले चाहिँ एउटा प्लान गरिराख्नु भएको छ क्या। हो, यस्तो हुन्छ प्लान इजी छैन त्यो रोड होइन, तर प्लान गऱ्यो भने इम्पोसिबल is nothing होइन, सबै कुरा पोसिबल छ।
त्यही लेभलको हङ्गरनेस कुनै सिनियर अथवा कुनै व्यक्तिमा तपाईँले नेपालमा पाउनु भएको छ?
यस। अब खै मैले अहिले चाहिँ अब देखेको छुइनँ, तर अब आउला होइन, अब आउला होइन, आओस् पनि, किनकि भोलिको दिनमा नेपाली फुटबल चाहिँ वर्ल्ड कप खेलेको सब खेलोस् भन्ने सबैको सपना छ, इभन मेरो पनि। म नमरिँदाखेरि चाहिँ नेपालले पनि वर्ल्ड कप खेलेको हेर्ने मेरो पनि चाहना होइन। अब आउने जेनेरेसनहरू चाहिँ त्यो खालको माइन्डसेट गरेर आओस्, तर त्यो माइन्डसेट गराउनको लागि फेरि माइन्डसेट मात्रै प्लेयरको मात्रै भएर पनि भएन होइन। मैले अघि पनि बारम्बार भनेको सबै कुरा भनेको चाहिँ ग्रासरुट हो। अनि हामीले गभर्मेन्टले एसोसिएसन सबै मिलेर उहाँहरूलाई चाहिँ एउटा इन्करेज गरेर खेल्ने इन्भाइरोमेन्ट बनाइदिनुपर्छ, उहाँहरूलाई मोटिभेट हुने इन्भाइरोमेन्ट क्रिएट गरिदिनुपर्छ होइन। ए यिनीहरूले वर्ल्ड कप खेल्छ भनेर त्यत्तिकै बसेर त खेल्दैन होइन। त्यही भएर मैले इक्जाम्पलको लागि मिनेर्भा एकाडेमीको ओनरलाई पनि मैले दिइसकेँ, बच्चाहरू अल ओभर इन्डियामा गएर आफै स्काउटिङ गरेर ल्याएर यो बच्चाहरूलाई चाहिँ म यो इयरमा चाहिँ वर्ल्ड कप चाहिँ क्वालिफिकेसनको लागि चाहिँ म रेडी गर्छु, तयार गर्छु भनेर लाग्नु भएको छ। यसरी प्लान गऱ्यो भने चाहिँ पोसिबल चाहिँ छ।
इम्पोसिबल केही छैन, डेफिनेटली।
त्यही छ।
एउटा असल सोच अनि असल कदम, त्यो कदम समर्पण हुनेछ सकारात्मक परिवर्तनको लागि। ब्रदर, अब हामी भनौँ न अहिले वर्ल्ड कपको माहौल छ होइन, अनि एउटा खेलाडीको पनि त होइन कोही एउटा हुन्छ नि आइडल, मेरो चाहिँ आइडल चाहिँ यो हो अथवा चाहिँ नि यो टिम चाहिँ मलाई चाहिँ बेस्ट लाग्छ भन्ने केही छ वर्ल्ड कपमा?
हजुर, अब आइडलै यो भनेर छैन, तर मलाई मनपर्छ अफकोर्स रोनाल्डो, मेसी। अब टिम चाहिँ अब मलाई इङ्ल्यान्ड पनि मनपर्छ, अनि पोर्चुगल पनि मनपर्छ, फ्रान्स।
टिम चाहिँ
मलाई यही चाहिँ
मनबाट जितोस् भन्ने कुन टिमले लाग्छ तपाईँलाई?
अब यस्तो हेर्दाखेरि चाहिँ अब एन्ड अफ इरा फुटबलको अब लेजेन्डहरू नै अब सकिने, अब यो लास्ट वर्ल्ड कप भएको कारणले चाहिँ रोनाल्डोको एउटा करियर, आफ्नै करियर एन्ड हुन लागेको छ, मेसीले वर्ल्ड कप जितिसक्यो। अनि सायद अब विस गर्छु म चाहिँ एटलिस्ट क्रिस्टियानो रोनाल्डो पोर्चुगलले वर्ल्ड कप जितेर उसको एउटा करियर एन्ड गर्यो भने चाहिँ होइन, त्यो एचिभमेन्ट उसको होइन लाइफ टाइमै हुन्थ्यो होइन। उसले सबै जितेको सबै कुरा छ, फुटबल खेलेर पाएको, अर्न गरेको सबै कुरा छ, तर एउटा वर्ल्ड कप उसले जितेर गयो भने चाहिँ होइन उसले वर्थ it हुन्छ नि खेलेको।
उसलाई ऊ आफू चाहिँ पूर्ण मान्छे हुन्छ होइन,
हजुर, यस, हो। त्यो भएको कारणले गर्दा चाहिँ मेरो विस चाहिँ पोर्चुगलले जितोस् भन्ने छ, तर it's really hard, अब भनेको जस्तो हुँदैन होइन,
तर फेरि असम्भव पनि छैन है, त्यही त।
पनि छैन।
अलराइट, अनि तपाईँलाई जितोस् चाहिँ उसले जस्तो लाग्छ होइन, तर जित्छ चाहिँ कसले जस्तो लाग्छ नि?
अब त्यो प्रिडिक्ट गर्नु गाह्रै छ। अब टिमहरू एक से एक राम्रो छ। अब हेर्नु जर्मन पनि आउट भयो, नेदरल्यान्ड पनि आउट भयो होइन। मान्छेहरूले कति एक्सपेक्ट गरेको थियो होला नेदरल्यान्ड माथि जान्छ, राउन्ड अफ 16मा पुग्छ, जर्मनी पनि राउन्ड अफ 16मा पुग्छ भनेर, तर हेर्नु प्रिडिक्ट गरेर मात्रै हुँदैन।
हुँदैन,
धेरै टिम राम्रो छ, यसैले जित्छ भन्नु चाहिँ अहिले नै सकिँदैन, किनकि ब्राजिल पनि
सकिँदैन। भनेपछि तपाईँले एकदम डिप्लोमेटिक एन्सर दिनुभयो,
सबै टिम राम्रो छ। अब फ्रान्स पनि होइन, सबै टिम राम्रो छ। त्यही भएर चाहिँ पर्फर्मेन्स वाइज मैले इङ्ल्यान्डको पनि राम्रो देखेँ, क्रोएसियासँग मैले म्याच हेरेको थिएँ ग्रुपमै होला, ग्रुप म्याचै, अनि यस्तो राम्रो। तर त्यही अहिले नै प्रिडिक्ट गर्नु चाहिँ यसले चाहिँ जित्छ भन्ने चाहिँ म भन्न सक्दिनँ।
सक्नुहुन्न है। अलराइट, अब जस्तो तपाईँ पछिल्लो समय आफ्नो पेसाभन्दा निकै पर गएर तपाईँ क्याफे पनि खोल्नु भएको छ, बिजनेस ओनर पनि हुनुभएको छ, निकै राम्रो चलिरहेको पनि देखिरहन्छु, किनभने म चाहिँ तपाईँको एकदमै फलो गरिरहेको हुन्छु सबै कुराहरू।
हजुर हजुर हजुर।
मलाई तपाईँले नै सोध्नुभयो भने म तपाईँको धेरै कुराहरू बताउन सक्छु। मैले त्यति तपाईँलाई के अरे फलो गरिरहेको छु भनौँ न। व्यवसायतिर फड्को मार्नुको कारण चाहिँ के हो खास चाहिँ?
होइन, अब म मालदिप्समा फुटबल खेलिरहेको थिएँ। अनि नेपालमा म फर्किँदाखेरि चाहिँ पहिलाको फर्मर क्याप्टेन एन्फाको फर्स्ट ब्याचको, his name is मान सञ्चन राज भण्डारी, अनि एकदमै मेरो बेस्ट दाई हुनुहुन्छ अहिले, his my like my parents, अनि मेरो डियर दाई हो। अनि उहाँको पनि आफ्नै व्यवसाय, उहाँ पनि अस्ट्रेलिया बिचमा गएर ब्याक भएर अनि उहाँको पनि आफ्नै व्यवसाय फुटसल अनि स्विमिङ पुल बानेश्वर रिक्रिएसन भन्ने चाहिँ मिड बानेश्वरमा चलाउँदै आउनुभएको थियो। अनि त्यही दौरानमा म चाहिँ बाहिरबाट खेलेर फर्किँदाखेरि चाहिँ जहिले पनि म चाहिँ प्रि सिजनमा अफ सिजन हुँदाखेरि चाहिँ म चाहिँ जहिले मेरो फिटनेस मेन्टेनेन्स गर्नको लागि चाहिँ फुटसल खेल्नु जान्थेँ बानेश्वरमा। आफ्टर that rehab गर्नको लागि म स्विमिङहरूमा जाँदा जाँदाखेरि चाहिँ त्यतिखेर चाहिँ चियाको एकदम हब चाहिँ बानेश्वर बनेको रहेछ। अनि दाइले पनि मलाई लानुभएको थियो एउटा चिया, I don't know नाम मलाई थाहा भएन, त्यो चाहिँ पुरानो बानेश्वर एरियातिर। अनि मैले यसो हेरेँ मान्छेहरूको क्राउड, अनि चिया खाएर अब अहिलेको टिनेजर बच्चाहरू भाइ बहिनीहरू कलेज सकेर बसिरहेको देखेँ, अनि राम्रो लाग्यो त्यो बिजनेस। अनि मैले पनि why not दाइ होइन, let's start केही होइन, अब राम्रो रहेछ हुँदो रहेछ बिजनेस, मैले पनि केही पनि गरेको छुइनँ, तर मलाई I don't have, मलाई मसँग नो आइडिया नो एक्सपिरियन्स होइन, तर तपाईँसँग एटलिस्ट बिजनेसको एक्सपिरियन्स छ, गरौँ खोलौँ भनेर साँच्चै हो भन्नुभयो।
मच experience होइन, राइट।
तर एम्बियन्स चाहिँ हामीले राम्रो बनाउनुपर्छ, अलिकति प्रिमियमै बनाऊँ भनेर हामीले त्यसरी चाहिँ बिजनेस प्लान भएको हो। अनि विदिन 10 डेजमा हामीले गऱ्यौँ पनि त्यो। अनि
प्लान गर्नुभएको 10 दिनमा आफ्नो व्यवसाय सुरु।
सुरु गऱ्यौँ अनि राम्रो छ, पिपल्स are really supportive होइन, अनि आएर माया गर्नुहुन्छ।
वाह, अमेजिङ,
त्यस पछाडि ब्याक टु ब्याक हाम्रो क्रिकेट प्लेयर रोहित पौडेलले पनि खोल्यो होइन, त्यो भाइ पनि आएको थियो हामीसँग बुझ्नको लागि के गरौँ दाइ, कता के कस्तो गर्दा ठिक हुन्छ भनेर।
वाह,
यो भनेको अब बिसाइड फुटबल एउटा अब त्यहाँ क्याफे आफ्नै भयो भने केही मिटिङहरू जस्तै यस्तै इन्टरभ्यूहरू पनि सानो गर्नु मिल्यो होइन, भेटघाट भयो, केही कसैसँग केहीको मिटिङ भयो भने पनि let's meet there भन्ने खालको भयो।
डेफिनेटली।
अनि मैले त्यो अनुसार चाहिँ माइन्डमा आएर चाहिँ यसरी चाहिँ बिजनेस स्टार्ट भयो।
के अरे किरण चेम्जोङको थाहा नपाएको, धेरै मान्छेहरूले थाहा नपाएको, जुन तपाईँलाई थाहा छ र तपाईँको जीवन सङ्गिनीलाई थाहा छ, तपाईँको त्यो ट्यालेन्ट।
त्यस्तो ट्यालेन्ट भन्दा पनि म एकदम अब राम्रो गीत गाउने भन्दा पनि म आफ्नो म एकदम मै छु, अनेस्ट छु होइन।
राम्रो गीत गाउनुहुन्छ अरे? डेफिनेटली,
मलाई दायाँ बायाँ त्यस्तो केही चिजहरू आउँदैन, मेरो मिसेस र मलाई मात्रै थाहा छ। तर पिपुल मान्छेहरूले त अब डिफ्रेन्ट डिफ्रेन्ट वेमा जज गर्छ नि त, तर I am who I am खालको मान्छे हो म चाहिँ। मलाई I don't want to be like अरूलाई चाहिँ नराम्रो गर्ने, नराम्रो सोच्ने, मलाई चाहिँ त्यस्तो नेचरको छुइनँ। टुडे म यहाँ छु, मैले आफै बिल्ड गरेर आएको छु होइन।
राइट।
म चाहिँ अब कसैलाई हाम्रो अब अरूलाई चाहिँ डाउन गरेर म चाहिँ त्यहाँ माथि क्लाइम्ब गर्छु, म त्यस्तो सेल्फिसनेस खालको चाहिँ छुइनँ। म चाहिँ यस्तो सेल्फिस छु कि म चाहिँ कसरी हुन्छु राम्रो ठाउँमा हुँ, तर म आफै सेल्फिस भएर मलाई नै बरुभन्दा त्यसको ह्याम्पर होस्, तर म कसरी त्यो ठाउँमा चाहिँ पुग्छु नगरिकन हो, त्यस्तो खालको छु म, मेरो नेचर छ।
अर्कालाई हार्म नगरिकन। हजुर, राइट,
अनि I know myself and तपाईँले भनेको जस्तै मेरो वाइफलाई, मेरो मामुलाई मात्रै थाहा छ, तर मान्छेहरूले त डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले जज गर्छ।
डेफिनेटली।
यो चिजहरू चाहिँ उहाँहरूलाई थाहा छैन। Today I am who I am by myself.
कार्यक्रमको अन्त्यमा जाँदा जाँदै किरण ब्रदर होइन, न्यू जेनेरेसनहरू जो फुटबललाई असाध्यै माया गर्छन् र राष्ट्रिय टिमको जर्सी लगाउनलाई आतुर छन्, ती भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
फुटबल नेपालमा अब कति मान्छेहरूले चाहिँ इन्जोयको लागि मात्रै खेल्छ, म त उहाँहरूलाई चाहिँ नखेल्नुहोस् नै भन्छु।
राइट,
तर अब तपाईँसँग एकदमै प्यासनेट छ, म फुटबल देशको लागि खेल्छु, म नेपाललाई वर्ल्ड कप क्वालिफिकेसनमा वा एसियन क्वालिफिकेसनमा क्वालिफाई गराउनको लागि म खेल्छु र म कन्ट्रीलाई प्राउड गर्छु, म प्रोफेसनल फुटबलर बन्छु, म अब्रोड लिगमा खेल्छु भनेर तपाईँहरू फुटबल नै मेरो लागि सबै कुरा, पेसा, मेरो लाइफ सबै कुरा हो। धेरै चिजहरू सेक्रिफाइस गर्नुपर्छ तपाईँ एउटा राम्रो फुटबल प्लेयर बन्नु र देशलाई अगाडि तपाईँले प्राउड गराउनुहुन्छ भने चाहिँ यो चिजहरूलाई तपाईँहरू माइन्डमा राखेर अगाडि गर्छु भनेर हिँड्नुभयो भने चाहिँ फुटबल खेल्नुहोस् अब आउने जेनेरेसनहरू, नत्र चाहिँ होइन जस्ट फर फन म खेल्छु अनि त्यस पछाडि at the end I will go somewhere भन्ने खालको माइन्ड सेटअप लिएर हिँड्नु भएको छ भने चाहिँ नखेल्नुहोस् होइन, तपाईँको पनि टाइम वेस्ट हुन्छ होइन। बरुभन्दा गएर एउटा राम्रो व्यवसाय गर्नुहोस्, एजुकेसन राम्रो तपाईँ पढेर अब्रोड गएर आफ्नो लाइफ बनाउनुहोस्। तर रमाइलोको लागि मात्रै एकछिन खेल्छु भनेर चाहिँ त्यो माइन्ड सेटअप गरेर चाहिँ नखेल्नुहोस्, किनकि के पनि हुँदैन एट the end, तपाईँ बिचैमा अड्किनुहुन्छ क्या। तपाईँ फुटबलमा पनि सक्सेस हुँदैन, तपाईँको करियर पनि बन्दैन, टाइम पनि जान्छ, अनि त्यसपछि what next भन्नेमा हुनुहुन्छ क्या तपाईँ।
आफ्नो लाइफमा टाइम पनि वेस्ट भयो। एक्ज्याक्ट।
त्यही भएर चाहिँ सबै कुरा फुटबलमै हो मेरो भनेर, जस्तै मैले चाहिँ अब 20 वर्ष म पनि बिचमा बाहिर जान्थेँ होला, अब यत्रो करियर नेपाली फुटबललाई दिइसकेँ, अब झन्डै 18-19 वर्ष, त्यतिखेर आजभन्दा 10-15 वर्ष अगाडि त के नै थियो र फुटबल होइन, तर पनि एउटा हार्डवर्क, डेडिकेसन, एउटा प्यासन भएर नै मैले अब अहिलेसम्म फुटबल खेलिरहेको छु, विदेशी क्लबहरूमा खेलिरहेको छु।
हजुर।
अनि फुटबलले नै सबै कुरा मलाई दियो, मैले फुटबल नै सबै कुरा भनेर हिँडेँ होइन। अनि फुटबलले नै मलाई यहाँ पुऱ्यायो। अघि पनि मैले भने मनी, नेम, रेस्पेक्ट सबै कुरा पाएको छु। यो फुटबलमा मैले यो मेरो एउटा प्यासनेट नभइकन मैले अगाडि बढेको भए यो ठाउँमा पुग्दिनँ थिएँ। म पनि रमाइलो मात्रै गरेको भए सायद आज मैले फुटबल छोडेर कहाँ जानु पर्थ्यो, मेरो टाइम वेस्ट हुनु पर्थ्यो, टाउको दुखाउनु पर्थ्यो।
राइट।
तर छैन, अहिले मलाई एकदमै राम्रो छ, म I'm good, मसँग हेल्दी एउटा ब्युटिफुल फ्यामिली पनि भएको छ। अनि मैले भने नि फ्यामिली अनि रेस्पेक्ट, मनी सबै कुरा मैले फुटबलले गर्दै पाएको। र यही चिजहरू तपाईँहरू अब आउने जेनेरेसनहरूले पनि सबै कुरा चाहिँ मेरो लागि चाहिँ फुटबल हो, म देशलाई राम्रो एउटा रिजल्ट दिन्छु, मेरो यो कन्ट्रीको रिप्रेजेन्ट गरेर म एसियन क्वालिफिकेसन खेलाउँछु, world cup qualification, world cup qualify गराउँछु भनेर एउटा ड्रिम लिएर भित्रैबाट एउटा प्यासनेट भएर हार्डवर्क गरेर जानु भने चाहिँ खेल्नुहोस्, नत्र चाहिँ तपाईँको टाइम बर्बाद चाहिँ नगर्नुहोस् भन्छु।
फनको लागि मात्र नखेल्नुहोस्।
न
ब्रदर, अब जाँदा जाँदै कार्यक्रमको अन्त्यमा केही तपाईँले भन्नुपर्ने मन लागेको कुरा, यो सोध्नु भएको भए हुन्थ्यो, सोध्नु भन्नु मन लागेको थियो भन्ने केही छ अथवा केही भन्नु छ भने कार्यक्रमको अन्त्यमा भन्नुभयो हुन्छ।
हजुर, त्यस्तो केही पनि छैन। Thank you so much मकै हाउसलाई।
It's my pleasure. Thank you so much.
अनि अब बास दाइलाई त म बिर्सिदिनँ because of न्याक। हजुर दाइले फर्स्ट एडिसनबाट अहिले नाइन्थ एडिसनसम्म पुग्दाखेरि I don't know होइन कति गाह्रो भयो होला दाइलाई होइन। अनि it's been really really अब
म ब्यास विशु ब्रदरलाई चाहिँ लामो समयदेखि चिन्छु।
हजुर
उहाँले नेपाली समाजको लागि निकै नै धेरै कन्ट्रिब्युसन गर्नुभएको छ।
यस बिर्सिनु हुँदैन डेफिनेटली उहाँको नाम।
अनि डेफिनेटली हुन त अब हाम्रो यो एपिसोड चाहिँ हाम्रो यो जुन जुलाई 3 देखि जुलाई 5 सम्म जुन नेप्लिज अमेरिकन कन्भेन्सन जुन सकर टुर्नामेन्ट हुँदैछ अमेरिकाव्यापी, यो गइसकेपछि हाम्रो पब्लिस होला।
हजुर हजुर
तर पनि सकिए तापनि तपाईँको तर्फबाट पनि धेरै धेरै शुभकामना छ होइन।
धन्यवाद धन्यवाद।
अनि बास बसु ब्रदरलाई हामी किरण ब्रदरले त भनिहाल्नुभयो, असाध्यै धेरै माया दर्शाउनु भयो। त्यस्तै गरी म व्यक्तिगत रूपमा म बास बासु ब्रदरलाई पनि निकै राम्रो तरिकाले चिन्ने भएको भएर उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँले नेपाली डायस्पोराको लागि चाहिँ निकै नै ठुलो योगदान दिनुभएको छ एउटा यङ मान्छे भएर पनि। सो हामी नियर फ्युचर नै उहाँसँग पनि धेरै कुरामा कोलाबोरेसन गर्न पाऊँ होइन, र किरण ब्रदरलाई सधैँ यत्तिकै यङ देखिरहन पाऊँ, अर्को 20 वर्ष किरण ब्रदरको चाहिँ गेम हेरिरहन पाऊँ। हामी मकै हाउस टिमको चाहिँ विस तपाईँको।
Thank you विसको लागि। तर 20 वर्ष चाहिँ खेल्न सक्दिनँ, चाँडै नै अब होला, हेरौँ अब कतिजना सक्छ। सबैभन्दा फर्स्ट प्रायोरिटी भनेको हेल्थ हो, हेल्थले अब साथ दिएसम्म खेल्ने हो, हेरौँ।
Health, right.
बट तपाईँको विसको लागि thank you so much. अनि एकदम खुसी लाग्यो मकै हाउसलाई special thank you so much.
Thank you so much.
अहिले न्युयोर्कमा आएर पनि एउटा सानो इन्टरभ्यू होइन भयो नेपाली फुटबलको बारेमा, खुसी लाग्यो। आउने दिनहरूमा पनि तपाईँहरूलाई पनि शुभकामना है।
Thank you so much brother, thank you so much.
Thank you.
तपाईँको समयको लागि धेरै धेरै के अरे धन्यवाद। अनि तपाईँको बिजनेसको लागि धेरै धेरै शुभकामना। छिटोभन्दा छिटो तपाईँको कफी के अरे चिया क्याफेमा गएर हाम्रो टिमले पनि चिया खान पाऊँ है।
Sure.
Thank you so much brother.
Thank you so much. हस्, thank you.
हस्, हजुरको लागि।